ल फाइनल्ली हामी चाहिँ दुधकुण्ड पोखरी पुग्यौँ है त। स्वागत छ तपाईँलाई दुधकुण्ड यात्राको तेस्रो दिनमा। पहिलो दिन र दोस्रो दिनको भिडियो हेर्नु भएको थियो भने पक्कै पनि तेस्रो दिनको प्रतीक्षा कतिपयलाई थियो पनि होला। दोस्रो दिनको मेरो अवस्था देखेर चाहिँ कसैले पनि कल्पना पनि गरेको थिएन कि म यति बिहानै उठ्छु भनेर। खासमा चाहिँ दुधकुण्ड पोखरी सहस्रबेनीबाट पुग्नलाई 3 घन्टा लाग्छ अरे। अनि त्यही आधारमा हामी चाहिँ 4 बजे हिँड्ने भनेर बेलुका सल्लाह गरेका थियौँ। सबैजना डराइराख्नु भएको थियो कि म बिहान उठ्न सक्छु कि सक्दिनँ भनेर। तर 3:30मा उठेर सबैको ढोका ढकढक गर्न चाहिँ म पुगेको थिएँ है। जुनले हामीलाई अलिअलि बाटो देखाइरहेको थियो। टर्च लाइट पनि बाल्नु परेको थियो, किनभने भर्खर 4 बज्दै थियो नि त। अँध्यारो भए पनि माथि हिमालहरू चाहिँ हिउँले गर्दा सेतै देखिएको थियो। तर म सुरुमा बिहान उठ्दा जति फ्रेस थिएँ, जुन उत्साहका साथ उठेको थिएँ होइन, हिँडेको 10-15 मिनट पछाडि फेरि मेरो अलि स्वास्थ्यमा समस्या आयो। त्यही हो, हिजोको जस्तै टाउको दुख्न थाल्यो अनि जिउ भारी भएर आयो। तेस्रो दिन पनि त्यस्तै त्यस्तै भयो। सक्ने सक्ने अलि अगाडि अगाडि, नसक्ने अलि पछाडि पछाडि है। उकालो एकदमै सिँढी सिँढी बाटो छ है। पहिलाभन्दा चाहिँ बाटो एकदम राम्रो बनेको रे है। पहिला बुवा आमाहरू चाहिँ आउनु भएको थियो अरे नि त, अनि उहाँहरूको अनुसार चाहिँ बाटो पहिलाभन्दा एकदम राम्रो, सिँढी एकदम उकालो भएकोले अलिकति हिँड्नमा समस्या भइरहेको थियो। हामीलाई चाहिँ दुधकुण्डमा हामी जाँदाखेरि हिउँ छ होला भन्ने कुनै आइडिया नै थिएन कि, हामीले सोच्दा पनि सोचेका थिएनौँ। अनि हामी जानुभन्दा अगाडि पनि मजाले 2-3 दिन पानी परेको थियो नि त, तर हामीले चाहिँ हिउँ पऱ्यो होला, पर्न पनि सक्छ है भनेर सोचेको पनि थिएनौँ। अनि हिउँ पर्या रहेछ। जति माथि माथि उचाइमा जाँदै गयौँ त्यति त्यति हिउँहरू अलि धेरै देखिन थाल्यो है। सँगसँगै चिसो पनि अलि बढ्दै थियो है। तर मलाई चाहिँ त्यो उकालोमा हिँडेको अनि टाउको दुखेको भएर दुईटा जकेट लाएर गएको थिएँ। अनि त्यो एउटा जकेटमै कस्तो मलाई चाहिँ भित्रबाट गर्मी भइरहेको थियो। तर अब हिमालको छेउमा गएर लुगा फुकालेर बस्न त भएन होइन, आफ्नो स्वास्थ्यमा त्यस्तो खेलबाड पनि गर्नु भएन। अनि जबरजस्ती एउटा जकेट चाहिँ लगाइरहेको थिएँ। त्यो भित्र पनि मैले चाहिँ एकदम बाक्लो लुगा लगाएको भएर मलाई चाहिँ भित्रबाट एकदम गर्मी भइरहेको थियो। बुवा चाहिँ नसक्ने भएर पछाडि बस्नुभएको चाहिँ होइन, मैले अलि धेरै नै सकिनँ, त्यो भएर अलि पछाडि मसँगै साथी बस्नु भएको थियो। एक ठाउँमा चाहिँ कल्पुलाई पनि समस्या भएको थियो। उसले मलाई पनि टाउको दुख्यो भनेर एकछिन चाहिँ हामी अलि पछाडि नै बस्नु परेको थियो। आज चाहिँ जति थकान भए पनि, जति गाह्रो भए पनि सकेसम्म नबसी नै हामी हिँडिरहेको थियौँ। किनभने माथि पोखरीमा चाहिँ अलि चाँडै पुगिएन भने कुहिरो चाँडै लाग्छ अरे के। अनि सहस्रबेनीबाट 3 घन्टा भनेपछि हामी 4 बजे हिँडेको होइन, 4, 5, 6, 7, 7 बजे चाहिँ पुग्छौँ भन्ने अनुमानले हिँडेको थियौँ। तर हाम्रो हिँडाइ देखेर हामीलाई लाग्दैन थियो कि हामी 7 बजे पुग्छौँ भनेर। तर जे होस्, अब ढिलै भए पनि मौसमले साथ दिन्छ भन्ने चाहिँ आशा थियो हामीलाई। हुन त घरबाटै मौसमले साथ दिएको हो है। त्यस्तो धेरै पानी पनि परेन, त्यस्तो बिजोक हुने गरी होइन। अनि आज पनि तलबाट कुहिरो चाहिँ आइरहेको थियो, तर त्यस्तो धेरै धुम्म त नहोला भन्ने थियो। अनि बुवालाई पनि वाक्क लाग्यो होला बिस्तारै हिँड्दा हिँड्दा। म अगाडिकोहरूलाई एकचोटि भेटाऊँ भन्नुभयो, ल भेटाउनु त भनेर बुवा चाहिँ अगाडि एकछिनलाई हिँड्नुभयो। अनि यो बेला चाहिँ कल्पुलाई अलि गाह्रो भएको थियो, अनि कल्पु चाहिँ अलि पछाडि बस्नु भएको थियो। अनि मेरो पनि टाउको त्यस्तै रन्किरहेको थियो, जिउ भारी भइरहेको थियो है। मैले हामी दुधकुण्ड जाने भने पछाडि काठमाडौँबाट नै औषधि किनेर लान चाहिँ लगेको थिएँ, लेक लाग्दाखेरि खाने औषधि भनेर मेडिकलबाट होइन। तर खै त्यो बेला हाम्रो दिमागमै आएन कि औषधि म खासै खान्न, त्यो भएर मेरो दिमागमा आएन कि मैले किन खाइनँ मलाई थाहा छैन होइन। त्यो औषधि जस्ताको जस्तै फर्काएर ल्याएको छु, तर कहाँनिर छ भन्ने चाहिँ मलाई थाहा छैन है।
खासमा पुग्न चाहिँ हामी स्वर्गको टुक्रैमा पुगेको, स्वर्गमै पुगेको जस्तै हो है। तर स्वर्गमा पुगेर त धेरै खुसी हुनुपर्ने हो, तर मलाई चाहिँ कहिले पुगौँ र फर्कौँ भन्ने भएको थियो कि, किनभने एकदम गाह्रो भइरहेको थियो। जति उचाइ उचाइ गयो त्यति नै गाह्रो भइरहेको थियो होइन। अनि फर्किन्छु भन्ने त 10 मनमा एक मन पनि थिएन। जसरी भए पनि अब यति आएपछि त पुगेरै आउने हो भन्नेमै थिएँ होइन। अनि फेरि त्यो थकाइ लागेर एकदम गाह्रो भएर बस्ने अवस्था पनि थिएन कि, किन भन्नु न, अब भुइँभरि हिउँ नै हिउँ छ होइन। बसौँ भने यति धेरै चिसो हुन्छ, नबसौँ जिउ भारी भएर होइन, पुरै त्यो कहिलेकाहीँ त उभिनै नसक्ने भारी भएको थियो कि, अनि लट्ठीको सहारामा उभिनु परेको थियो। अनि हिउँहरूमा चाहिँ यस्तो जनावरहरूको खुट्टाको डोपहरू हामीले चाहिँ देख्यौँ होइन। अब के के जनावरको हो त्यो चाहिँ थाहा छैन। मेरो बुवाले चाहिँ पहिला ट्रेकिङ गर्नुहुन्थ्यो होइन, हामी अब नजन्मिँदै सानै हुँदै। त्यो भएर उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, के अरे हिमालतिर पाउने मुसाहरू पनि हुन्छ अरे, ठुल्ठुलो मुसाहरू हुन्छ अरे, जसको चाहिँ पुच्छर हुँदैन अरे क्या। अनि त्यस्तो मुसाहरूको खुट्टाको डोप पनि होला भन्नुहुन्थ्यो है। खासमा मलाई यो दृश्यहरू देखिराख्नु भएको छ नि, जति पनि मैले मोबाइलमा कैद गर्न सकेको दृश्यहरू, यो देखेर चाहिँ खासमा मलाई अहिले चाहिँ लोभ लागिरहेछ कि आहा भन्ने भइरहेछ। त्यो बेला चाहिँ मलाई भएको थिएन, थियो अब वाउ भन्ने चाहिँ भएको थियो, तर मेरो अवस्थाले चाहिँ अलि गाह्रो बनाएको थियो नि त। अनि कतिपय चाहिँ घोडामा पनि जानुहुँदो रहेछ, अब बच्चाहरू हुन्छन् होइन, नसक्नेहरू चाहिँ। हामी चाहिँ अब दुःख सुख हिँडेरै गयौँ है। अनि फाइनल्ली हामी चाहिँ दुधकुण्ड पोखरी छेउमा बल्ल बल्ल आइपुग्यौँ। घाम चर्केर लागिरहेको थियो होइन, यस्तो गर्मी भइरहेको थियो। हिमालमा पुगेर, हिमाल छेउमा पुगेर पनि गर्मी हुने मान्छे चाहिँ म होला है, यस्तो गर्मी भइरहेको थियो कि। अनि जहाँ हामी आइपुग्यौँ यसको उचाइ चाहिँ 4600 मिटर रहेको छ। अनि हामी जाँदा चाहिँ पोखरी हिउँले पुरै ढाकिएको थियो, किनभने हामी त 4 घन्टा लगाएर पुग्यौँ है। सहस्रबेनीबाट खासमा दुधकुण्ड पोखरीसम्मको समय चाहिँ 3 घन्टा रहेछ होइन, 3 घन्टामा पुगिने रहेछ। हामी चाहिँ अब बिस्तारै नसकेर 4 घन्टामा पुग्यौँ है। अनि यो पोखरीको पल्लो साइडमा गएर चाहिँ दर्शन गर्नुपर्ने रहेछ। अनि पुरै हिउँ थियो है। साथीहरू त रमाइलो गर्दै हिँडिरहेको थिए, म त यो सब गर्न कहाँ सक्थेँ र मलाई त फोटो भिडियो खिच्ने जाँगर पनि थिएन, म त कल्पुलाई भिडियो खिच्न लगाइरहेको थिएँ। कतिपय फुटेजहरू त मैले साथीहरूको मोबाइलबाट पनि लिएको छु, किनभने म सबैतिरको भिडियो खिच्ने अवस्थामै थिइनँ। सायद धेरै त कल्पुले मलाई खिचिदिएको छ है, दुःख सुख आफूले पनि खिच्न त खिचेको छु। एउटा साइडबाट अर्को साइडमा पुग्न नै सायद मलाई 1 घन्टा बढी लाग्यो होला जस्तो लाग्यो। हिउँले पनि अलिअलि हिँड्न समस्या भइरहेको थियो, त्यही माथि मलाई टाउको दुखिरहेको थियो, एकदम हिँड्न गाह्रो भइरहेको थियो। यदि मेरो स्वास्थ्य अवस्था नबिग्रेको भए, मलाई टाउको नदुखेको भए चाहिँ यो ठाउँमा म कति इन्जोय गर्थेँ होला जस्तो लागेको थियो कि त्यो बेला, कास मेरो टाउको नदुखेको भए भनेर। सबैले छोडिराखेर म चाहिँ अन्तिममा जबरजस्ती आइरहेको छु है, नसकेर। यस्तो भएको थियो, सास फेर्न पनि गाह्रो भयो जस्तो है, पुरै टाउको दुखेर आफूलाई अडाउनै नसक्ने जस्तो भएको थियो कि। हामी चाहिँ यतिखेर नुम्बुर हिमाल अनि खाटाङ, त्यसपछि कार्यालुङ हिमालको फेदमा छौँ है। तर मैले यो नुम्बुर हिमाल, यो खाटाङ, यो कार्यालुङ भनेर तपाईँहरूलाई देखाउन चाहिँ सकिनँ, यसमा क्षमा प्रार्थी छु। किनभने त्यो बेला मेरो अवस्थै थिएन कि कुन हिमाल कुन कुन भनेर छुट्याउने, सोधेर भन्न त भनिराख्नु भएको थियो। त्यहाँ हिमाल चढ्न जानुभएको दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले भन्नुभएको थियो। तर मेरो अवस्था एकदम चिन्ताजनक थियो है, त्यो भएर यसमा चाहिँ देखाउन सकिनँ।
दर्शन गरिसके पछाडि हामी फर्क्यौँ। अनि यता दाईहरूले पनि हामीलाई चिया खुवाउनु भयो। हामीसँग पनि खाजाहरू थियो, कफीहरू थियो, बनायौँ, खायौँ। अनि यहाँ चाहिँ साथीहरूले नाचौँ न भिडियोको लागि भनेर, म चाहिँ मन नलागी नलागी जबरजस्ती हल्लिरहेको थिएँ। गीत पनि यत्तिकै नाचिरहेको थिएँ कि पछि भोइस पछि गीत हाल्ने भनेर। अनि यति दुःख गरेर यस्तो ठाउँमा पुगेर पनि मैले राम्रोसँग फोटो भिडियो नै खिचिनँ। यो भिडियोहरू छ नि, मैले आफूले चाहेर खिचेकै होइन कि, मैले नसकी नसकी पनि कल्पुलाई भिडियोहरू खिचिरहेको थिएँ, खिचिदिरहेको थिएँ। अनि पछि कल्पुले मलाई, "दिदी, तपाईँले पछि पछुतो लाग्छ, यस्तो ठाउँमा आएर पनि फोटो भिडियो खिच्नु नसके पनि खिच्नु, म खिचिदिन्छु" भनेर जबरजस्ती खिचेको भिडियोहरू, फोटोहरू छ कि मसँग। अनि हिमालमा बसेर मजाले हाँसेर खिचेको फोटोहरू नै खासै छैन क्या मसँग। यो ठाउँमा चाहिँ अरू सानो सानो कुण्डहरू पनि अरू पनि छन्, तर दुधकुण्डको महिमा चाहिँ अलि विशेष खालको छ है। विभिन्न खालका किंवदन्तीहरू छन्। दुधकुण्ड चाहिँ भेडा गोठाला अनि चौरी गोठालाहरूले पत्ता लगाएको भन्ने एउटा किंवदन्ती पनि छ। अनि अर्को चाहिँ चौरी गोठाला गर्दाखेरि चाहिँ नियमित रूपमा चौरीले चाहिँ यो दुधकुण्ड जहाँ छ, यसको छेउमा भएको ढुङ्गामा चाहिँ दिनदिनै दुध चढाउने गर्थ्यो रे, दिने गर्थ्यो रे। अनि त्यहाँ जाँदा चाहिँ दुधको कुण्ड थियो रे, त्यहाँबाट चाहिँ यहाँ देवी देवताको वास हुन्छ भन्ने एउटा जनविश्वास पनि छ है। अनि दुधकुण्डमा चाहिँ प्रत्येक वर्ष जनै पूर्णिमाको अवसरमा ठुलो मेला लाग्छ। हजारौँ दर्शनार्थीहरू सोलुखुम्बु जिल्लाबाट मात्र नभएर अन्यत्र जिल्लाहरूबाट पनि आउनुहुन्छ। यहाँ चाहिँ आत्मा शुद्धि, त्यसै गरी पितृहरूको शान्ति र आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास लिएर चाहिँ दर्शनार्थीहरू आउनुहुन्छ। कति घुम्नको लागि मात्रै भए पनि आउनुहुन्छ होला। यो ठाउँ चाहिँ अब एकचोटि घुम्नै पर्ने ठाउँ छ, एकदम राम्रो ठाउँ छ है। अब मैले दुधकुण्डमा आएर कति कुराहरू देखाउन सकिनँ होला, कतिपय कुराहरू छुटाएको पनि छु, मलाई थाहा छ, किनभने मेरो स्वास्थ्य अवस्थाले मलाई राम्रोसँग साथ दिएको थिएन। अनि हामी उचाइबाट जब तलतिर ओर्लियौँ, अनि चाहिँ मेरो टाउको दुख्न पनि अलिक कम हुँदै हुँदै गएको थियो। अनि चाहिँ मैले अलिअलि फोटो भिडियोहरू पनि खिचेँ है। त्यस पछाडि होटलमा आयौँ अनि कपडाहरू प्याक गऱ्यौँ, झोला बोकेर तलतिर आयौँ। अनि सुनपाती टिप्न मम्मी, बुवा, दिदीहरू चाहिँ जानुभयो। अनि इसु र म चाहिँ यता पारी बसेर भिडियो खिच्यौँ, पर्खेर बस्यौँ है। मैले चाहिँ यसपालि नै हो यो सुनपातहरूको बोट देखेको चाहिँ। पहिला पहिला अब दुधकुण्ड जानुहुन्थ्यो मम्मी, बुवाहरू, दिदीहरू, अनि ल्याउनुहुन्थ्यो सुनपात काटेर। अनि म चाहिँ कस्तो हुन्छ होला जस्तो लाग्थ्यो, सानो सानो बोट हुँदो रहेछ है। अनि यसको बास्ना त आहा, कस्तो मिठो हुन्छ नि है। अनि आज चाहिँ हामी फर्केर कामुडाँडामा बास बस्ने भनेर सल्लाह गऱ्यौँ। त्यहाँबाट उँधो त जान सकिँदैन होला जस्तो लाग्यो, अलि रात पनि पर्न सक्छ भनेर हामी चाहिँ कामुडाँडामा बस्ने, अनि अर्को दिन चाहिँ कामुडाँडाबाट घर जाने भनेर सल्लाह गऱ्यौँ। अनि ओह्रालोमा अलि गाह्रो चाहिँ भएन, तर सायद अलि चिसोले होला, ज्वरो आउला होला जस्तो भएको थियो मलाई चाहिँ। बल्ल बल्ल कामुडाँडामा आयौँ अनि खानासाना खायौँ, अनि त्यस पछाडि सुत्यौँ। तर बेलुका मेरो अवस्था चाहिँ अलिक खराब भएको थियो। खुट्टा दुखेर त्यस्तै थियो होइन, खुट्टा पुरै झमझमाइरहेको थियो। अनि रुगा लाग्यो मलाई चाहिँ, खोक्दा पनि छाती दुखेर पुरै ज्वरो पनि आएर अनुहार अनुहार सुन्निएको थियो। अनि अर्को दिनको भिडियो भोलि या त पर्सि आउँछ है त।